कतिले मलाई मन पराए धेरैले, तर मलाई मन पराएकाहरूले चाहिँ फेरि होइन सायद मलाई मन पराएनन् अथवा मलाई त्यसरी पत्र लेखेनन्। आफूले मन पराएकोले मन नपराउँदा चाहिँ कस्तो पीडा हुँदो रहेछ दाइ त्यतिखेर?
मैले चाहिँ त्यो भोग्नु परेन। मैले मन पराएकोले मलाई चाहिँ मन नपराएको स्थिति नै आएन। अनि मैले मन पराएको हुनाले ऊ मेरो मात्रै हुनुपर्छ भनेर मेरो निजी अधिकार क्षेत्रभित्र उसलाई मैले कहिल्यै राखिनँ। गर्नुपर्ने नै त्यही हो। अनि त्यसो भएपछि के भने उसको सम्बन्ध अरूसँग विकसित भएर अरूसँग गयो भने पनि तपाईँलाई चित्त दुख्दैन र त्यो निजी स्वतन्त्रता उसलाई दिनु पनि पर्छ। अब ऊ नै आफै पछि चाहिँ धोका खाएर उनी आफै आफै बुझिहाल्छ नि उसले कुराहरू, जहाँ है यो त गल्ती भयो भन्ने अनुभव गर्नुभयो भने त्यो सबभन्दा ठुलो ज्ञान प्राप्ति हो।
कहिले पनि होइन बिहा त गर्नुपर्ने रहेछ जस्तो कहिले लाग्यो कि लागेन?
अहिलेसम्म लागेको छैन, तपाईँले सोधेपछि भरे विचार गर्छु।
त्यो मेरो प्रश्न पनि यही थियो, यति धेरै प्रेम पत्र पाउनुभयो, धेरै सङ्गत गर्नुभयो, तर बिहा चाहिँ किन भएन भनेर?
यो चाहिँ बिहा गर्नेलाई फेरि सोध्नु होला तपाईँले, यति धेरै थियो तपाईँलाई मन पराउनेहरू, त्यो ऊ चाहिँ किन बिहा गर्नुभयो भने यो प्रश्नहरू चाहिँ जहाँ पनि आउँछन्। कुरा बुझ्नुभयो कि होइन? प्रश्नहरू जहाँ पनि आउँछन्। प्रश्नको जवाब दिनेमा इमान्दार हुनुपर्छ।